थियो। आज चाहिँ विद्यार्थीको टपिक्सहरू राखेर चाहिँ कार्यक्रम गर्न चाहिँ आइएको चाहिँ थियो, तर त्यस सम्बन्धी समस्याहरू नभएको चाहिँ देखेको हुनाले अलिक फ्रस्ट्रेट भयो भन्ने जस्तो पनि कुराहरू चाहिँ आयो। र आज चाहिँ इन जेनरल चाहिँ हामीले सबै इमिग्रेसनमा सबै टपिक्सलाई समेट्ने गरिकन हामीले यो कार्यक्रमको आयोजना गरेको हौँ। र विद्यार्थीहरूलाई चाहिँ एड्रेस हामीले डिसेम्बर 13मा जस्तो लाग्छ मलाई, डेट एक्ज्याक्टली मलाई थाहा भएन, हामीले चाहिँ नि यो वुलविचमा चाहिँ यो प्रोग्राम रन गरिसकेको हुनाले त्यसलाई फेरि चाहिँ दोहोऱ्याउँदाखेरि राम्रो नहुने भयो। र अरू पनि नेपालीहरूका अरू पनि भावनाहरू, अरू पनि समस्याहरू होला र एउटै समस्यामा मात्रै चाहिँ हामी जाँदाखेरि अरू समस्याहरूको चाहिँ नि एड्रेस नहुने भएको हुनाले यो सबै कार्यक्रमहरू समेटेका हौँ। र अर्को कुराहरू चाहिँ मैले के भन्दैन, एउटा ड्युटी अफ कन्फिडेन्सियालिटी, हामीले यो कुराहरू चाहिँ सिक्नुपर्छ प्रोफेसनल एथिक्सको हिसाबले। र कसैलाई पनि एउटा प्रोफेसनल हिसाबबाट आक्षेप लगाउने चाहिँ हामीले चाहिँ के भन्दा होइन, एउटा समाजमा चाहिँ हामीले उ गर्नु चाहिँ म यसको चाहिँ अलिकति मलाई चित्त नबुझेको कुराहरू, यसको लागि चाहिँ मेकानिजम आफ्नै चाहिँ छ। कसैले चाहिँ नि कामहरू गर्दाखेरि कसले त्रुटिहरू गर्छ, कसैले कामहरू गर्दाखेरि त्यसमा चार्जेसहरू बढी लाउँछ, त्यसको आफ्नै मेकानिजमहरू चाहिँ छ। अब यहाँनिर चाहिँ गएर त्यो फर्ममा चाहिँ जानु पऱ्यो र त्यसको चाहिँ सिनियर पार्टनर को चाहिँ छ त्यहाँ गएर चाहिँ कम्प्लेनहरू गर्नु पऱ्यो, त्यहाँबाट पनि सल्भ भएन भने यहाँ चाहिँ यो लिगल सिस्टमबाट चल्ने देश भएको हुनाले यसको एउटा कम्प्लेन गर्ने मेकानिजम ल सोसाइटी भएको हुनाले ल सोसाइटीमा पनि त्यो कुराहरू चाहिँ राख्न सकिन्छ। त्यसकारण चाहिँ हामीले अहिले मैले चाहिँ यो कलेजको सम्बन्धमा चाहिँ मलाई एड्रेस गर्नु, यो नामहरू डिस्क्लोज गर्नु भन्ने कुराहरू भयो। र कतिपय कुराहरूमा ड्युटी अफ कन्फिडेन्सियालिटी अहिले पनि म भन्दै सुन्छु, यो हिसाबबाट मैले कतिजना क्लाइन्टहरू हेरेँ, को को हेरेँ भन्ने कुराहरू हामीलाई ल सोसाइटीको रुल्स एन्ड रेगुलेसनले बाउन्ड गराउँछ। त्यस कारण चाहिँ हामीले कतिपय कुराहरू डिस्क्लोज गर्न सक्दैनौँ है। र यो कुराहरू भएको हुनाले हामीले एउटा के भने प्रोफेसनल एथिक्स, जस्तो अब डिएनएलएलाई अब यो कुराहरू चाहिँ अब एड्रेस गरेर मलाई चाहिँ नि सुन्न मैले सुनेको हो, लिखित रूपबाट चाहिँ मलाई कुनै कम्प्लेनहरू परेको चाहिँ छैन। र कारवाहीहरू गर्ने कुराहरूमा मोरल रूपबाट चाहिँ नि हामीले त्यसलाई चाहिँ अब अगाडि बढाउँछौँ। यदि त्यस्तो किसिमको कम्प्लेन जसलाई चाहिँ नि जो इन्ट्रेस्टेड पार्टी हो ऊ नै अगाडि आउनु पर्यो। हामीले सुनेको भरमा चाहिँ नि फलानाले यसो गर्यो फलानाले उसो गर्यो भन्नुभन्दा पनि इन्ट्रेस्टेड पार्टी चाहिँ आएर भन्दाखेरि चाहिँ राम्रो हुन्छ। र मलाई चाहिँ लाग्छ अब आजको इमिग्रेसन रुल्सको सम्बन्धमा चाहिँ जति जिज्ञासाहरू चाहिँ थियो त्यो सम्बन्धमा मैले इन्डिभिजुअल सेसनहरू गरेँ र मेरो कलिग अर्को नसिम कादरी जसको इम्प्लोइमेन्ट हाउसिङ र सिभिल लिटिगेसनमा एक्सपिरियन्स चाहिँ छ, उहाँले पनि चाहिँ पर्सनल रूपबाट चाहिँ हेर्नुभयो र मलाई सहयोग गर्ने मेरो कलिगहरूको दिपेश श्रेष्ठले पनि हाइली स्किल माइग्रेन्ट प्रोग्राममा इस्युहरू चाहिँ एड्रेसहरू चाहिँ गर्नुभयो। अब एनआरएनले यसरी गरेको प्रोग्राम यो धेरै सराहनीय चाहिँ छ र यस्तै किसिमबाट हाम्रा अन्य सल्लाहकारहरू अन्य क्षेत्रमा भएका जस्ता डक्टरहरू हुनुहुन्छ, शिक्षा क्षेत्रका चाहिँ साथीहरू चाहिँ हुनुहुन्छ, उहाँहरूलाई पनि एक्टिभेट गराउनु पर्यो। जस्तो उहाँहरू होलिडेमा जानुहुन्छ नेपालमा होइन, त्यहाँ इन्जोय गरेर आउनुहुन्छ, त्यसमा एउटा रिमोट एरियाजमा गएर सर्भिसहरू गर्नुभयो भने एउटा चाहिँ भने हाम्रो एनआरएनको एउटा अब्जेक्टिभ पनि कुराहरू हुनेछ। र अन्य जस्तो साथीहरूलाई पनि अब अलिकति हामीले घचघचाउनु पर्ला र यसलाई एनआरएनबाट जुन अहिले भक्तजी र अहिले सूर्यजीले यो एनआरएनको तर्फबाट जुन मागपत्र चाहिँ एमबिसीमा चाहिँ बुझाउनु भएको छैन, यसबाट संसारमा भएका सबै गैर आवासीय नेपालीहरूलाई चाहिँ बिउजाएको छैन। अब हाम्रो आफ्नो अधिकारको लागि हामी आफै लड्नुपर्छ, त्यसकारण सरकारको भर गरेर हुँदैन भन्ने कुरा एउटा चाहिँ के भने निर्देशन चाहिँ पुगेको चाहिँ छ। सायद चाहिँ यसले एउटा पोजिटिभ मेसेज लिएर होला भन्ने चाहिँ मैले चाहिँ आशा चाहिँ गरेको चाहिँ छु। र अब भविष्यमा पनि हामी यस्तै प्रोग्राम गर्दै जाने हाम्रो लक्ष्यहरू चाहिँ छ। मैले आज इमिग्रेसनबाट सुरुवात गरेँ, आज हाउसिङ बेनिफिटको सन्दर्भमा पनि आज हाम्रो कभरहरू भयो र अरू क्षेत्रहरूमा जस्तो फ्यामिलीहरू विल बनाउनु पर्ने कुराहरू, हाम्रो नेपालीहरूलाई विल भन्ने कुराहरू के हो त्यो कुराहरू थाहा छैन।
है, कसैको प्यारेन्ट्सको लागि चाहिँ डेथहरू होला, त्यसबाट चाहिँ नि आफ्नो इन्ट्रेस्टहरू कसरी चाहिँ नि प्रोटेक्ट गर्ने, त्यस सम्बन्धमा अर्को सेसनहरू चाहिँ नि म लगभग चाहिँ मैले अब एनआरएनले के गरेर गर्छ, यसमा हाम्रो राजकुमार भाइले पनि यो कार्यक्रमको तिथिमिति तोकिसकेपछि एउटा चाहिँ मैले कसरी चाहिँ फेजमा चाहिँ जाने विचार गरेको छु भने जस्तो क्राइम, फ्यामिली, लिटिगेसन र कन्भेन्सन प्रपर्टी लको गरेर एउटा प्यानलै चाहिँ राखेर अझै पनि नेपालीहरू जनमानसमा अझै फाइदाहरू होस्, आफ्नो पब्लिक अवेरनेसहरू होस् र एउटा जनचेतना चाहिँ जागोस् भन्ने हिसाबले चाहिँ यो प्रोग्राम गर्नलाई चाहिँ मैले चाहिँ औचित्य ठानेको छु। अब हेरौँ समयहरूले कस्तो चाहिँ गर्छ। अब अरू साथीहरूलाई पनि हामीले प्रायोरिटी दिनु पऱ्यो। म एउटा क्षेत्रबाट मात्रै मैले अभियान मात्रै चलाएर चाहिँ भएन, अरू साथीहरूले पनि यस्तै हिसाबले अगाडि बढिदिनु पऱ्यो। यो मेरो ड्युटी हो। एनआरएन गैर आवासीय नेपालीहरूको लागि हामीले चाहिँ सेवाहरू प्रदान गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूले पनि बुझिदिनु पऱ्यो र त्यो हिसाबले आफ्नो समस्यालाई अगाडि लिएर आउनु पऱ्यो। र अर्को कुरा जस्तो स्टुडेन्टको समस्याहरूमा अब मैले एउटा फर्मेटहरू तयार गर्न लागेको छु। भक्तजीबाट पनि चाहिँ क्वेसनहरू मलाई पठाउने कुराहरू भएको चाहिँ छ, त्यो चाहिँ एनआरएनको वेबसाइटमा स्टुडेन्टहरूको जुन समस्याहरू चाहिँ छ त्यो कुराहरू चाहिँ यहाँहरूले हेर्न पाउनुहुनेछ। र अहिले स्टुडेन्टहरूको इस्युको बारेमा मैले यो नेपाली समाज युके.कमको वेबसाइटमा पनि मैले राखेको छु, त्यहाँ पनि गएर चाहिँ यहाँहरूले हेर्न सक्नुहुने छ। भन्दै यहाँहरू आफ्नो समय अवस्था यस्तो निकालेर चाहिँ आउनुभयो, सुनिदिनु भयो, यसको लागि चाहिँ धन्यवाद र एनआरएनलाई म धन्यवाद दिन चाहन्छु म सल्लाहकारको हैसियतबाट। Thank you.
अन्य महानुभावहरूसँग केही क्वेसन सोलिसिटरहरूसँग राख्नुपर्ने छ। एकचोटि यहाँ पछाडिबाट एउटा क्वेसन आयो।
मेरो एकदम सटिक छ कि अलिकति गोर्खाजहरूको बारेमा हो, हुन त म पनि गोर्खा होइन। यो इन्डियन डोमिसियलको लागि चाहिँ हामीले कसरी एप्लाई गर्नुपर्छ हजुर? पहिला इन्डियन डोमिसियल, जस्तो मेरो ससुराली चाहिँ दार्जिलिङ हो कि, म फ्याक्ट रूपमा भन्नुपर्दाखेरि उहाँहरू चाहिँ इन्डियाबाट इन्डियनी पासपोर्टबाट चाहिँ यहाँको चाहिँ अहिले गोर्खाजमा चाहिँ जुन पाइरहेको छ त्यो एप्लाई गर्न लागेको छ, त्यो कसरी?
मलाई जहाँसम्म लाग्छ इन्डियन आर्मीमा गरेकोलाई चाहिँ नि गोर्खासको क्याटेगोरीभित्र पर्छै पर्दैन, पहिला त्यसलाई एनालाइसिस गर्नु पऱ्यो। र मलाई लाग्छ जहाँसम्म लाग्छ उहाँ चाहिँ नि क्वालिफाई हुनुहुन्न कि जस्तो लाग्छ मलाई यसमा।
उहाँ गोर्खा त आर्मी नै हुनुहुन्छ, आर्मीको, तर दार्जिलिङमा सेटल भएको कि
ब्रिटिस आर्मीमा दार्जिलिङमा सेटल हुनुभएको, तर उहाँको नागरिकता के हो?
इन्डियन पासपोर्ट हो, तर गोर्खामा चाहिँ सर्भिस गरेको सबै हिस्ट्री छ।
इन्डियन पासपोर्ट।
आर्मीमा गोर्खास हुँदाखेरि, आर्मीमा हुँदाखेरि उसको सिटिजनसिप के थियो?
यसमा
नेपाली थियो।
अब यो लाउनेहरूको अलिकति मन सुन्ने कुरा हो। पहिला चाहिँ वहाँबाट ल्याएर जबरजस्ती ल्याएर
एउटा कुरा के चाहिँ छ भने गोर्खा सोल्जर्सको लागि चाहिँ नि डेफिनेसन अनुसार चाहिँ नि गोर्खा सोल्जर्सहरू नेपाली भएको हुनुपर्छ है, मेरो आफ्नो उसमा चाहिँ नि। र रिक्रुटमेन्टको प्रोसिजर र रिटायर पनि ऊ चाहिँ नेपालमा भएको हुन्छ। त्यो हिसाबबाट इन्डियन नागरिकताको हैसियतबाट उहाँ क्वालिफाई हुनुहुन्न जस्तो लाग्छ मलाई, उहाँले अप्लाई गर्न सक्नुहुन्न।
के अरे पेन्सन चाहिँ वहीँ थापिराख्नु भएको छ।
तर इन्डियन नागरिकको हिसाबबाट गोर्खा सोल्जर्स भन्न चाहिँ मिल्दैन, ब्रिगेड अफ ब्रिटिस आर्मीको
तपाईँको कस्तो भने ब्रिटिसमा चाहिँ 3 वर्ष सर्भिस गरेदेखि चाहिँ पहिला त अब नेपाल र के भन्छ गोर्खाजहरू त इन्डियाबाट नै हुन्थ्यो नि त, त्यो भ्यूले चाहिँ त्यसलाई कभर गर्छ कि गर्दैन नि।
अब लामो नभन्नु।
गोर्खाको जुन क्याटेगोरी छ नि परिभाषा अनुसार रिक्रुटमेन्ट र रिटायर चाहिँ नि नेपालमै हुने भएको हुनाले नेपाली नागरिक हुनुपर्छ।
हजुर,